हामीहरू चाहिँ प्रियजनहरू आज यो पवित्र चर्चमा हुँदै गर्दा हामीले चाहिँ एउटा भक्ति र भयसँग चाहिँ चर्चमा आउनुपर्छ भन्ने कुरा हो। अनि तपाईँले फुलहरूलाई याद गर्नुभएको होला, फुलबाट एउटा सुवासना आउँछ। पहिला पहिला तपाईँको यो धानहरू रोपेको ठाउँमा मसिनो धान, के धान भन्नुहुन्थ्यो, तर त्यो धान बारीबाट हामी बाटो भएर गयौँ भनेदेखि एउटा बास्ना आउँथ्यो। अनि त्यो बास्ना चाहिँ अब म अलि सानै हुँदा अलि सुन्दै हिँड्थेँ, त्यो नाकले चाहिँ त्यस्तो कुराहरू याद गर्छ, राम्रो कुराहरू लिनेलाई नराम्रो कुराहरूलाई नाक खुल्ने फ्याँक्ने कामहरू गर्छ। हैन? येशू प्रभुले एउटा कुरा भन्नुभयो प्रियजनहरू कि तिमीहरू चाहिँ धर्मशास्त्रमा पाठ गर्दाखेरि ख्रिस्ट येशूका सुवासनाहरू हौ भन्नुभयो। तपाईँ आज बिहान सायद यहाँ आउने बेलामा तपाईँलाई कसैले एउटा राम्रो कुरा भनेर यहाँ पठाएन होला, म त्यस्तो कुरा विचार गर्छु। म तपाईँको बारेमा तपाईँलाई अहिले परमेश्वरको पवित्र वचन सुनाउन लाग्दैछु। सायद तपाईँले आज हाम्रो फादरले हामीलाई चाहिएको कुरा भन्न सकोस् भनेर मेरो लागि तपाईँले प्रार्थना गरिदिनु भयो कि गरिदिनु भएन म जान्दिनँ, तर तपाईँले गरिदिनु पर्ने हो। किनभने मेरो दिमागबाट होइन, तर तपाईँको प्रार्थनाद्वारा परमेश्वरको अगुवाई र उपस्थितिद्वारा हामीलाई खाँचो भएको कुरा चाहिँ हामीले प्राप्त गर्नुपर्ने हो प्रियहरू, हामीले पाउनुपर्ने हो। धेरैचोटि हामीहरू सुवासना हुने भनेर प्रभुले भनेको कुरालाई हामीले याद नगर्दाखेरि हामीहरू एकअर्कामा कलङ्कित बनेका हुन्छौँ। खालि दोष र आरोपको कुराहरू हामीसँग आउँदछ। र मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु, कहिल्यै पनि कसैको लागि दोषको कारण नबन्नुहोस्। धार्मिक कुराको लागि तपाईँको जीवनलाई कसैले क्षति पुर्याउँदैछ, हानि पुर्याउँदैछ, नोक्सानी गर्दैछ भने यो कुरामा तपाईँ जोगिनुहोस्, सजग रहनुहोस्। तर सत्यता, पवित्रता, धार्मिकताको कुरामा कहिल्यै पनि तपाईँ सुवासना हुने हो भने, येशूको सुवासना जस्तो भएर जिउने हो भने, तपाईँले एउटा गवाही छोड्ने हो भने, यो संसारको बसाइ हाम्रो छोटो छ भनेर बुझेर यो संसारबाट बिदा हुँदाखेरि हामीले एउटा छाप छोड्ने हो भने हामीले चाहिँ परमेश्वरको वचनलाई पालना गर्नुपर्ने हुन्छ प्रिय। कसले के गर्यो, कसलाई हेरेर कसले के भन्छ त्यो कुरा सुनेर हामी हिँड्नु हुँदैन। वचन पल्टाइ पल्टाइ हेर्नुपर्छ, वचन बाँडेको बेलामा ध्यानसँग सुन्नुपर्छ, उग्नु हुँदैन, अनि तपाईँ हाँसखेल गर्नु हुँदैन, एकअर्कालाई चिमट्नु हुँदैन, तपाईँ बिउजिनुपर्छ, सजग हुनुपर्छ। अनि मात्रै तपाईँ र मैले येशू प्रभुको सुवासनालाई अरू मानिसहरूको माझमा पुर्याउन सक्छौँ। म तपाईँहरूको माझमा एउटा परमेश्वरको पवित्र वचनलाई पाठ गर्छु र तपाईँहरूले त्यो वचन सुन्नुहोस्। र दोस्रो कोरिन्थी 2 अध्यायको 14, 15, 16। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइराखेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रिस्टको सुवासना हौं। एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्काको निम्ति जीवनको सुगन्ध। यी कुराका निम्ति को योग्य छ र? त्यहाँ एउटा प्रश्नवाचक चिन्ह छ प्रियहरू, बाइबलमा हेर्नु होला राम्ररी। हामीमा धेरै घमण्डहरू आउँछ, केही कुराहरू जाने जस्तो पनि लाग्छ, नजाने जस्तो पनि लाग्छ, अनि जाने जाने जस्तो पनि लाग्छ, फेरि जानेको हुँदैन। तर यहाँनिर एउटा कुरा भनेकोलाई तपाईँले याद गर्नु, परमेश्वरलाई पहिलो कुरा हाम्रो जीवनबाट हामीले धन्यवाद दिनुपर्छ। हामी जहिले पनि धन्यवादी हुनुपर्छ व्यक्तिगत जीवनमा। अरू मानिसहरूले के गर्छन्, कसो गर्छन् भन्ने कुरा त्यो धेरै परको कुरा हो प्रियहरू। व्यक्तिगत जीवनमा तपाईँले परमेश्वरलाई धन्यवाद दिने कुरा तपाईँले सिक्नु भएको छैन भने यहाँ लेखेको छ कि ख्रिस्टमा सधैँ विजयमा हामी डोर्याउँदैनौँ, हाम्रो हार हुनेछ। हामीले परिवार परिवारको लागि, आफ्नो परिवारको लागि भेला भएर सुवासना हुनको लागि पश्चाताप गर्नुपर्छ प्रियहरू। मैले धेरैचोटि तपाईँहरूको माझमा पश्चातापको वचनहरू बाँडेको छु। तपाईँ सुन्नु मात्रै हुन्छ भने मेरो केही पनि लाग्दैन, तपाईँलाई पनि केही हुँदैन। तर यसलाई पालन गर्नुहुन्छ भने मैले केही कुरा गरेको हुन्छु र तपाईँले धेरै कुराहरू आफ्नो जीवनमा उपलब्ध गर्न सक्नुहुन्छ। र हामी चाहिँ विजयको निम्ति डोर्याउनको लागि आएका हौँ, किनभने येशू प्रभुले सारा संसारमा सबै कुराहरूलाई जित्नुभयो, शैतानका आक्रमणहरूलाई जित्नुभयो, सबै कुरालाई जित्नुभयो। अनि त्यसपछि उहाँ हाम्रो पाप प्रायश्चितको निम्ति क्रुसमा बलिदान हुनुभयो। अनि त्यो बलिदान भइसकेपछि जुन प्रकारको सुवासना उहाँले छोड्नुभयो, त्यो सुवासना चाहिँ अब तिमीहरू हौ है भनेर उहाँले जिम्मा लगाउनुभयो। हामी हार्नेहरूको पछाडि हिँड्ने खालको जमात होइनौँ, हामी जित्नेका पछाडि हिँड्ने विजय परमेश्वरको अगाडि उत्सव मनाउँदै हिँड्ने व्यक्तिहरू हौं र उहाँको ज्ञानको सुवासना चाहिँ अब हामीमा हुनुपर्छ भनेर वचनले माग गर्दछ। उहाँको ज्ञानको सुवासना हुनको लागि तपाईँले परमेश्वरको वचन ध्यानपूर्वक सुन्नुपर्छ, तपाईँले परमेश्वरको वचन पाठ गर्नुपर्छ। तपाईँले परमेश्वरको वचन पाठ गरेपछि यस्ताको यस्तै मैले बुझ्न सकौँ भनेर प्रार्थना गर्नुपर्दछ। आज हामी यसो गर्दै छैनौँ भने हामीले धेरै कुरामा भुल गर्दैछौँ र हामी सुवासना हुनबाट हामी वञ्चित भएका छौँ। सुवासना हामीद्वारा हरेक स्थानमा उहाँले फैलाउन चाहनु भएको छ। प्रियहरू, येशू प्रभुले उहाँको सुवासना हाम्रो जीवनद्वारा हरेक ठाउँमा उहाँले फैलाउन चाहनु भएको छ। किनकि उद्धार पाइरहेकाहरूका निम्ति, हामी उद्धार पाएका व्यक्तिहरू हौँ प्रियजनहरू, उद्धार पाइरहेका व्यक्तिहरूका निम्ति र नष्ट भइरहेका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रिष्टका सुवासना हौँ। यहाँनिर तपाईँले याद गर्नुपर्छ, एउटा समूह छ, एउटा समुदाय छ उद्धार पाएको, एकापट्टि हिँड्दैछ, एउटा समुदाय छ उद्धार नपाएको, नष्ट भइराखेको। त्यो बिचमा, त्यो दुईटैको बिचमा हामी येशू प्रभुका सुवासनाहरू भएर हामीले हाम्रो जीवनमा जिउनु पर्दछ प्रियहरू। यस कारणले गर्दा तपाईँले याद गर्नु, तपाईँको कामको समय, तपाईँको पढ्ने समय, तपाईँको लेख्ने समय परमेश्वरको सेवालाई छोडेर छलेर तपाईँले कहिले पनि त्यस्तो समय नबनाउनुहोस् भनेर मैले तपाईँलाई यहाँको एउटा आधिकारिक अगुवा भएको कारणले गर्दा तपाईँलाई सन्देश दिन चाहन्छु। सकेसम्म बाइबलले यही कुरा भन्दछ प्रियहरू, सकेसम्म तपाईँले कहिल्यै परमेश्वरको सेवालाई नछल्नुहोस्, नछेल्नुहोस्। म तपाईँलाई यति चाहिँ भनिराख्छु यही वचनको आधारमा, तपाईँ यदि ख्रिस्टको सुवासना हुन चाहनुहुन्छ भने चाहिँ, अनि यहाँनिर लेखेको चाहिँ त्यही हो। अब होइन भन्नुहुन्छ भने हामी झुटा ठहरिन्छौँ, बाइबलले यही भन्छ। किनभने बाइबलमा पहिल्यै निर्णय भइसकेको छ तिमीहरू येशू प्रभुका सुवासनाहरू हौ भनेर। अब यसलाई होइन भन्छौँ भने हामी परमेश्वरलाई झुट्टा तुल्याउँछौँ भनेर यूहन्नाले यूहन्ना 1:9 भन्नुभएको छ।